यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मलाई यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। आज हामी यो फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मले सोचेको भन्दा पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने 8 दिनसम्म आइपुग्दाखेरि Hero Number 1 film superhit साबित भइसकेको छ। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्म यतिखेर डिसहोममा पनि रिलिज भइसकेको छ। डिसहोममा च्यानल नम्बर 108मा हिरो नम्बर 1 फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मलाई जयकिशन बस्नेतले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ जयकिशन बस्नेत, त्यसै गरी एलिना रायमाझीलाई भने यो फिल्म कमेडी, एक्सन र लभ स्टोरीमा आधारित रहेको छ भने हिरो नम्बर 1 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, कमेडी पार्ट, एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी जयकिशन बस्नेतको कमेडी र एक्सन पार्ट एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि यो फिल्मले आज दोस्रो हप्ता शुक्रबार पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने हिरो नम्बर 1 फिल्मले पहिलो दिन 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आज आठौँ दिनमा पनि लगभग 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि 2 करोड 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। हिरो नम्बर 1 फिल्म 8 दिनसम्म आइपुग्दाखेरि सुपरहिट साबित भइसकेको छ भने यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म नि हिरो नम्बर 1 हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी हलमा गएर हेर्न नभएमा यो फिल्मलाई डिसोमा हेर्न भने नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।